म सिमियोन सुब्बा, म यहाँ सिक्किम मुलबासी सुरक्षा सङ्गठनमा चाहिँ एज अ जेनरल सेक्रेटरी यहाँ जोडिएर हाम्रो सिक्किमको भविष्यको लागि हामी काम गर्दैछौँ है। अन्त आज चाहिँ हामी तपाईँहरूको माझमा अब यो प्रेस कन्फरेन्स गरेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ रिगार्डिङ जुन चाहिँ भोटिङ राइट्सहरूको बारेमा छ, सिटिजनसिपको बारेमा छ है। अन्त जुन चाहिँ तपाईँको इलिगल कामहरू भइरहेको छ हाम्रो स्टेटभित्रमा है, त्यसको बारेमा चाहिँ अलिकति हामी हाइलाइटमा ल्याउनुको लागि चाहिँ तपाईँहरूको माझमा आइरहेको छौँ है। अन्त जब भोटिङ राइटको कुरा गरिन्छ है, भोटिङ राइटको कुरा गर्दाखेरि चाहिँ तपाईँको इन्डियन कन्स्टिट्युसन, भारतको जुन चाहिँ संविधान छ, आर्टिकल 326ले चाहिँ तपाईँको भोटिङ राइट एउटा सिटिजन अफ इन्डियालाई ग्रान्ट गर्छ है। अन्त आर्टिकल 326ले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको जब अ पर्सन अब जो इन्डियन सिटिजन हुन्छ, when he attains the age of 18, then he is eligible for के भन्छ फर कास्टिङ अ भोट है। उसको चाहिँ अब के भन्छ भोटिङ राइटहरू उसले पायो 18 पुगेपछि चाहिँ। अन्त अब त्यसरी नै अब सिटिजन को हो भनेर एउटा क्वेसन आउँछ है। अन्त यो रेस्पेक्टमा चाहिँ अब हामीले मिनिस्ट्री अफ होम एफेयरलाई चाहिँ एकखेप एउटा आरटिआई गरेको थियौँ है। अन्त त्यो आरटिआईको लागि चाहिँ त्यो आरटिआईको चाहिँ उहाँहरूले एउटा रिप्लाई हामीलाई दिनुभएको छ 5 अगस्त 2024मा चाहिँ त्यहाँबाट आएको छ है यो रिप्लाई। अन्त एज पर this reply उहाँहरूले चाहिँ एउटा नोटिफिकेसन 20 मार्च 1989को एउटा नोटिफिकेसन एनेक्स गरेर पठाउनु भएको छ, जुन चाहिँले चाहिँ भन्छ, "This order may be called the Sikkim Citizen Amendment Order 1989 in Sikkim Citizenship Order 1975 to para 2 of the following proviso shall be inserted, namely, provided that any person whose name was eligible to be entered in the register maintained under the said regulation but was not so entered because of any genuine omission shall be deemed to have become a citizen of India on that day if so determined by the central government" है। अन्त यो नोटिफिकेसनको मार्फतमा चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ अब if in case पहिलाको old settler prior to 1975 है, जसको नाम चाहिँ सिक्किम सब्जेक्टमा चाहिँ अब रेजिस्टर हुनु एलिजिबल थियो, तर अब केही कुराले गर्दाखेरि भएन भने चाहिँ that person will also be treated as a citizen of India. अन्त यो नोटिफिकेसनको चाहिँ तपाईँको कन्टिन्युएसन एउटा के भन्छ तपाईँको एनेक्सर पनि छ है। यो एनेक्सरमा चाहिँ तपाईँको इन डिटेल कन्डिसन्स लेखिदिएको छ एज टु जुन चाहिँ कन्डिसन फुलफिल गर्यो भने चाहिँ त्यो मान्छे चाहिँ he will be treated as Indian citizen. Condition चाहिँ के के छ भन्दाखेरि सिम्पल छ तपाईँको, एउटा छ natural descendant of a person whose name is in the Sikkim subject register will be treated as Indian citizen. अर्को तपाईँको भयो condition, person having recorded ownership or tenancy right on a agricultural land of a rural property within state of Sikkim before 26 April 1975 and his natural descendant. कसैको अब प्रपर्टी थियो prior to 1975, 26 April 1975 property थियो या फिर कोही अब एज अ टेनेन्ट थियो भने he will also be eligible to be a citizen of India. अर्को तपाईँको a person whose name is included in the earliest voting list prior to 26 April 1975 and his natural descendant, they will also be treated as Indian citizen. त्यहाँदेखि अर्को छ तपाईँको person holding a regular government job before 26 April 1975, provided that appointment has not been made under the exceptional clause pertaining to non-subject and his natural descendant. अब यो जुन चाहिँ एक्सेप्सन क्लज छ यसको बारेमा म आउँदैछु है। तर अब if government employee हो भने पनि रेगुलर बेसिसमा भएको इम्प्लोइ उसले जो चाहिँ सिक्किममा काम गर्दै थियो, he will also be treated as Indian citizen. अर्को तपाईँको holder of trade license outside notified bazaar area prior to 26 April 1975 and his natural descendant, they will also be treated as Indian citizen. अब जुन चाहिँ एक्सेप्सनको कुरा गर्दै थिएँ गभर्मेन्ट जबमा, एक्सेप्सन चाहिँ तपाईँको क्लज एफ, जी र एचमा दिएको छ है यो एनेक्सरमा। अन्त यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ he must not have entered into the territory of Sikkim on the basis of work permit है।
वर्क पर्मिटको बेसिसमा एन्टर भएको हुनु भएन। Secondly, he must not have acquired a citizen of any other country, अरू कन्ट्रीको सिटिजनसिप उसकोमा हुनु भएन। And lastly, he must not be holding the status of refugee on the basis of registration certificate issued by the competent authority. अन्त रेफ्युजी पनि ऊ हुनु भएन। अब यो जुन चाहिँ 89को तपाईँको नोटिफिकेसन छ, यो नोटिफिकेसनको अन्डर अब यो जुन चाहिँ अब तपाईँको कन्डिसन्सहरू छ, यो फुलफिल गर्यो भने चाहिँ a person will be treated as Indian citizen. And job a person will be treated as Indian citizen, he will have a right to be enrolled in electoral roll and cast a vote over here in the state of Sikkim है। त्यसरी नै अब हामीले पनि हाम्रो संस्थाले अब कतिवटा, कति अब इन्टायर हाम्रो स्टेटभित्रमा है त्यसरी इलिगल्ली कतिजनाले आफ्नो नामहरू तपाईँको भोटिङ लिस्टहरूतिर दर्ता गरेको छ है। अन्त त्यसरी नै हामीले एक्सन लिँदै हामीले अस्ति हाम्रो पाक्योङ डिस्ट्रिक्टको 20 छुचाजेन कन्स्टिट्युएन्सीमा कम्प्लेन गरेर हामीले एक्ज्याक्टली 57 जनाको चाहिँ भोट लिस्टबाट नाम चाहिँ डिलिसन गराएको छौँ है। अन्त म चाहिँ यो आजको प्रेस कन्फरेन्स मार्फत चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ not just government authority तर पब्लिक पनि, if you are aware of any person who has illegally है enroll themself in electoral roll, तपाईँले आफ्नो कन्सर्न बिएलओ, तपाईँको कन्सर्न पञ्चायतहरूलाई एप्रोच गर्नुहोस् है। तपाईँहरूले एक्सन लिनु भएन भने चाहिँ पछि सिक्किमको फ्युचर जेनेरेसनको चाहिँ अब यहाँनिर फ्युचर चाहिँ रहँदैन है।